हुँदैन बिहान मिरमिरमा तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। भूपी शेरचनको यो कविताको अंशबाट आजको कार्यक्रमको दैलो मैले उगारेको छु। आज विशेष दिन शहीद दिवस र शहीदहरूकै कारणले गर्दा हामी यो कार्यक्रम गर्न पाइरहेका छौँ, स्वतन्त्रताको अनुभूत गर्न पाइरहेका छौँ। उहाँहरूले यो धरतीमा बगाएको रगतको उपज हामी र हाम्रा सन्तान दर सन्तानले स्वतन्त्रताको अनुभूति गर्न पाइरहेका छन्। आज एकदमै विशेष अवसर छ। धेरै कारणबाट आज यो विशेष समारोहमा हामी जुटेका छौँ। हामी जो जो भाग्यमानी थियौँ, जो जो सत्कर्ममा विश्वास राख्थ्यौँ, तिनै आदरणीय व्यक्तित्वहरूको आज यो अभूतपूर्ण जमघट भएको छ र यो जमघटमा हजुरहरू सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईँ हामीले एकचोटि घुम्नै पर्ने तीर्थ, जसको बारेमा अहिले हामीले छलफल गर्नेछौँ। म लगभग 1.5 महिना अगाडि त्यहाँ पुगेर आएको थिएँ र त्यो माया, त्यो आत्मीयताले आज यो कार्यक्रम झन् विशेष बन्दैछ, ऐतिहासिक बन्दैछ। धेरै धन्यवाद छ। अब म आजको कार्यक्रमको आसन ग्रहणतर्फ लाग्दैछु। ठाउँ सानो छ, गाह्रो पिरो कसैले नमानिदिनु होला। हुन त माघको महिना धेरैजना यसरी मिलेर बस्दाखेरि सबैलाई न्यानो अनुभूति पनि हुन्छ, यो सकारात्मक पक्ष पनि छ र हामी न्यानो छौँ, तातो छौँ, खुसी छौँ। र आजको यस गरिमामय सभाको सभापतित्व ग्रहण गरिदिनुको निम्ति सुख शान्ति मिडिया, तपाईँहरूले हार्मोनियम कोर्स सिक्न चाहनुहुन्छ भने प्रत्येक 3 दिन, हप्ताको 3 दिन यहाँ विष्णु गुरुङ सरले सिकाइरहनु भएको छ र सिकिरहनु भएको छ। हजुरहरू पनि आएर सिक्नुहोला। म सुख शान्ति मिडियाका म्युजिक डाइरेक्टर आदरणीय विष्णु गुरुङज्यूलाई सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आजको यो विशेष समारोहमा प्रमुख अतिथि हुनुहुन्छ नेपालकै शैक्षिक तीर्थ, जुन तीर्थबाट बालागुरु षडानन्दले समेत शिक्षा लिनुभएको थियो, तर ओझेलमा परेको छ, गुरुकुलको गोठालो भनेर कति मजाले उहाँ आफूलाई लेख्नुहुन्छ। राजकीय संस्कृत माध्यमिक विद्यालयका आदरणीय प्राचार्य ईश्वरी प्रसाद पौडेल सरलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामीले यो हल लगायत धेरै कार्यक्रममा गऱ्यौँ र पहिलोचोटि हामीलाई शपथ खुवाएर एकताबद्ध पनि बनाउनु भएको थियो आधुनिक साहित्य परिषद, जुन अहिले आधुनिक कला साहित्य संस्कृति प्रतिष्ठानको आदरणीय सल्लाहकार डाक्टर घनश्याम नेउपाने परिश्रमज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका आदरणीय अध्यक्ष कवि मुरली प्रसाद ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म धरहरा अभियानका अभियन्ता, सन्देश लघुकाव्य विधाका प्रवर्धक, घनुबर गुरुको निम्ति एउटा बहरै सृजना गर्ने, एउटा साहित्यमा एउटा लोह पुरुष, उहाँले हुन त युग मानवको उपाधि पनि पाइसक्नु भएको छ, आदरणीय डाक्टर ध्रुव गजुरेलज्यू। यसै गरी महाकाव्यकार, आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका उपाध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ बागमती प्रदेशका आदरणीय अध्यक्ष तोयानाथ सुवेदीज्यू। यसै गरी उतार विधाका प्रवर्धक पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यू लाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। यसै गरी अहिले हामीले एकैछिन तपाईँ हामी सबै कलाकार बन्नेछौँ। छोटो नाटक छ, त्यो नाटकका परिकल्पनाकार, अफसोस अहिले सुसेली सम्राट बन्नको निम्ति तयार हुनुहुन्छ। आदरणीय पछाडि बसिरहनु भएको छ वेद प्रसाद गौडेलज्यू, विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सरस्वती दिदी, अमृता, पार्वता अगाडि बसिरहनु भएको छ, उहाँहरूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। यसै गरी आज हामीसँग गुप्तेश्वर धाम खैँजडी भजन समूहको पुरै टिम आउनुभएको छ, उहाँहरूलाई उच्च सम्मान गर्न चाहन्छु। उहाँहरूको कार्य अगाडि बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै उहाँहरूको ख्याति चम्कियोस् भन्ने चाहन्छु। म हाम्रो पुरानो गुजेश्वरी भजन समूहका महासचिव हुनुहुन्छ महारामकृष्ण रिजालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मलाई नाम प्राप्त भएको छ, म क्रमशः आसन ग्रहण गराउँदै जानेछु। बच्चु बजगाईज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी निर्मला कट्टेलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सीता भट्टज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी लक्ष्मी पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। देह प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। भूमिनन्द भट्टज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी गोमा वाग्लेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। लक्ष्मी अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। राजु थापाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अम्बिका पनेरीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। महेश्वरी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सुभद्रा बजगाईज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी खिमा तिवारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। गोमा वाग्लेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अघि पनि भने दोहोरिएर आएछ, ठिक छ,
एकजना छुट्नु भएको एकजना अझ राधिका तल।
ठिक छ, ठिक छ। म यसै गरी प्रदीप भट्टज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी रोशन धमलाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। विष्णु रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। कृष्ण प्रसाद पुडासैनीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। टङ्कनाथ घरेलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। राधिका तिम्बल सिन्हाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो आदरणीय प्रमुख अतिथिको बन्धु भाइ पनि हुनुहुन्छ धर्म पौडेल सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आज मात्रै उहाँको गीत आएको छ, पब्लिक रिलेसनमा अत्यन्तै अब्बल, प्लिज अगाडि नै आइदिनु होला। हाम्रो आदरणीय केशव कणेल सरलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। उहाँको आज मात्रै गीत आएको छ, सबैले हेरिदिनु होला। यसै गरी प्रथम सिद्धेश्वर आधुनिक कला साहित्य संस्कृति प्रतिष्ठानका कोषाध्यक्ष, यसै गरी सितकापे समाज नेपालका केन्द्रीय अध्यक्ष कृष्णबहादुर केसी सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। चक्लेटी हिरो आज हामीले प्रस्तुत गर्ने शहीद नाटकका नायक, एकदम मिठो डायलग छ उहाँको। म रामशरण पाण्डे सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी शहीद फिल्मको छायाङ्कन निर्देशन दुवै अभिभार बोक्नुहुनेछ आज उहाँले नै। म नवीन घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र हामी अतिथि पुरुषोत्तम कणेल सर आइपुग्नुभयो, एकदमै मिठो भजन गाउनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अब अतिथि आसन ग्रहणहरू हामी क्रमशः गर्दै जानेछौँ। त्योभन्दा अगाडि आज शहीद दिवस भएको हुनाले हामी आदरणीय शहीद ज्ञात अज्ञात शहीदहरूको सम्मान र सम्झनामा एक मिनट मौन धारण गर्नेछौँ।
हार्दिक धन्यवाद छ। अब हामी आजको यस कार्यक्रमको औपचारिक समुद्घाटन गर्न गइरहेका छौँ। आदरणीय प्रमुख अतिथिज्यू र सभापतिज्यूले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिने निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यो टुप्पा निचार्नुहोस्, टुप्पा निचार्नुहोस्, छिटो आगो पक्र्छ। हजुर सरले सर
गुरु सर बजाइदिनु। धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी एउटा शहीदको सम्मानमा शहीद गान अथवा राष्ट्रिय गान सुन्ने क्रममा छौँ। आदरणीय विष्णु गुरुङज्यूको सुमधुर स्वर सङ्गीतमा राष्ट्रगीत प्रस्तुत गर्न अनुरोध गर्छु र ताल बजाइदिनेको निम्ति म रामशरण सरलाई अनुरोध गर्छु।
प्रेमले भनौँ मातृभूमि नेपाल आमाको, सुख शान्ति मिडियाको, हामी यहाँ उपस्थित भएका सबै आफू आफैहरूको जय। सलाम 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 तिमीलाई, सलाम सलाम शहीद तिमीलाई, सलाम सलाम शहीद तिमीलाई, सलाम सलाम शहीद तिमीलाई, सलाम सलाम शहीद तिमीलाई। यो देशको लागि तिमीले दिएको बलिदान, यो देशको लागि तिमीले दिएको बलिदान, चुकाउन सक्ने छैनौ कहिले तिम्रो मान। युग युग गाइरहनेछौ तिम्रो गुणगान, चम्किरहोस् तिम्रो शान, चम्किरहोस् तिम्रो शान। सलाम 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 तिमीलाई, सलाम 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 तिमीलाई। सिँचेको छ नेपाली माटो तिम्रै रगतले, सिँचेको छ नेपाली माटो तिम्रै रगतले, टिकिरहेछौ नेपाली सारा तिम्रै आशिषले। बिर्सने छैनौ त्यो लक्ष्यलाई जो तिमीले देखायौ, पुछेर आँसु देशको तिमीले नेपाल उठायौ, हो नेपाल उठायौ। सलाम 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 तिमीलाई, सलाम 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 तिमीलाई। क्रान्ति बनेर दन्कँदै ज्वाला बनेर उदायो, अत्याचारको घाँटी मोड्दा आफैलाई गुमायो। हो क्रान्ति बनेर दन्कँदै ज्वाला बनेर उदायो, अत्याचारको घाँटी मोड्दा आफैलाई गुमायो। तिम्रै उपज हो आजको नेपाल धरती स्वर्ग यो, तिम्रै उपज हो आजको नेपाल धरतीको स्वर्ग यो।
लागि तिमीले दिएको बलिदान चुकाउन सक्ने छैनौ कहिले तिम्रो मान। युगौँ युगौँ गाइरहनेछौ तिम्रो गान, चम्किरहोस् तिम्रो शान, चम्किरहोस् तिम्रो शान, चम्किरहोस् तिम्रो शान, चम्किरहोस् तिम्रो शान। धन्यवाद।
अब आज चाहिँ धेरै टाढाबाट आउनुभएको छ, उहाँको फेरि जानुपर्नेछ, त्यो भएकाले ठिक छ।
12 बजे बनेपा पुगिसक्नुपर्छ, 2 मिनटमा हामी
म अब उहाँलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्छु। त्यसपछि हामी दुईटा सम्मान उहाँको हातबाट गर्नेछौँ, त्यसपछि हामी उहाँलाई बिदा गरिहाल्नेछौँ। म आदरणीय ईश्वरी प्रसाद पौडेल सरलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद आदरणीय उद्घोषकज्यू, यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, मेरा अग्रजहरू, म मधेस प्रदेश महोत्तरी जिल्लाको मटियानी, जो नेपालको पहिलो गुरुकुल विक्रम सम्वत 1775 नेपाली एकीकरणभन्दा पूर्व नै स्थापित सेनवंशीय राज्य अन्तर्गत रहेको बडबराधिराज पृथ्वीनारायण शाह जन्मनुभन्दा 3 वर्ष पहिले जन्मिएको त्यो गुरुकुलको गोठालो ईश्वरी प्रसाद पौडेलको तर्फबाट यहाँहरूलाई म जयतु संस्कृतम भनेर न्यानो अभिवादन गर्न चाहे। म धेरै आभारी छु यो आदरणीय उद्घोषकज्यू गुरुकुलमा पुगेर हाम्रो गुरुकुलको बारेमा अलिकति सानो भए पनि वृत्तचित्र बनाइदिनु भएको छ। र गुरुकुल म धेरै लामो व्याख्या गर्न चाहिनँ, किनभने आज कर्मयोगी बद्री विक्रम थापा पुरस्कार 12 बजे छ, त्यो गुरुकुललाई प्रदान गर्ने कार्यक्रम बनेपामा रहेको छ, त्यतातर्फ जानुपर्ने भएको हुनाले मैले लामो समय यहाँहरूसँग बिताउन पाइनँ। त्यो गुरुकुल भनेको नेपालको ताप्लेजुङदेखि लिएर दैलेखको दुल्लुसम्म, गुल्मीदेखि लिएर स्याङ्जासम्म सबै 27 जिल्ला हिमाल पहाड तराई कोही छैन पराई भन्ने भावनाबाट ओतप्रोत भएको र मित्र राष्ट्र भारतका बटुकहरू सहित रहेको, अहिले कक्षा 8 देखि कक्षा 12 सम्म रहेको र निकट भविष्यमा हामी कक्षा 6 र 7 चाहिँ बालगुरु षडानन्द गुरुकुल स्थापना गर्न गइरहेका छौँ। र त्यो गुरुकुल बालगुरु षडानन्दले 4 वर्ष त्यहाँ पढ्नुभएको र बनारसमा गएर त्यसपछि दिङला भोजपुरमा त्यही मटियानीको गुठी परम्परालाई कायम गर्दै त्यहाँ षडानन्द गुरुकुल खोल्नु भएको 1932मा र त्यो गुरुकुल ओझेलमा परेको इतिहास चाहिँ जित्नेहरूको लेखिँदो रहेछ। जङ्गबहादुरले बेलायत यात्राबाट घुमेर आएर दरबार स्कुल एउटा चाहिँ इतिहासमा आयो, तर त्यो बनारससँग लिङ्केड भएको हुनाले देशका धेरै ठुल्ठुला व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरू अध्ययन गर्नुभएको भए पनि त्यो ठाउँ गुरु शिष्य परम्पराबाट अगाडि बढेको हुनाले प्रचार प्रसारमा ओझेलमा परेको थियो। एक दशकको अथक मेहनतपछि अहिले हामी शिक्षा सेवा आयोग, लोक सेवा आयोगमा यो पहिलो गुरुकुल भनेर स्थापित भएका छौँ। र जसरी म यहाँ हेरिरहेको छु, जसरी यहाँ कला संस्कृति धर्म एउटा भजन कीर्तनको संरक्षण यो सुख शान्ति मिडिया दामुको घर भनेर चाहिँ चले जस्तै हामीले पनि विगत चाहिँ 5 वर्षदेखि निरन्तर रूपमा अखण्ड रुद्राभिषेक गरेर महर्षि फाउन्डेसनको सहयोगमा देशका 3वटै राष्ट्रपति, देशका प्रधानमन्त्री जति पनि हुनुभएको छ यो पछिल्लो चरणमा सम्माननीय प्रधान न्यायाधीश लगायत 26,000 मान्छेलाई स्वस्ति वाचन गरेर रक्षा सूत्र बाँधेर त्रिकुण्ड लगाएर एउटा रुद्राक्षको माला लगाएर यो गुरुकुल पहिलो हो भनेर झोला बोकेर काठमाडौँका गल्लीहरूमा, काठमाडौँका शिक्षा विभागहरूमा, मन्त्रीहरूमा अभियान चलाउँदा चलाउँदा अहिले हामी स्थापित हुन सफल भएका छौँ। र त्यो गुरुकुल फेरि यहाँहरूले भन्नुहोला त्यो बाहुनहरू पढ्ने मात्रै, देवकार्य पितृकार्य गर्ने मात्रै होइन। त्यो गुरुकुल भनेको समावेशी गुरुकुल हो। त्यहाँ दलित जनजातिका बच्चाहरू पनि छन् र पहिला त श्रीलङ्काका विद्यार्थीहरू पनि पढ्ने रहेछन्, किनभने श्रीलङ्काली राजदूत जाँदा बुद्ध शिक्षा पढाइ हुन्थ्यो, आयुर्वेद पढाइ हुन्थ्यो भनेर चाहिँ नि भनिन्छ। र त्यसलाई अहिले त्यो मधेस प्रदेशको मात्रै नभई, मटियानी नगरपालिकाको मात्र नभई देशकै एउटा संस्कृत शिक्षाको धरोहर, एउटा चाहिँ नि शैक्षिक तीर्थाटनको रूपमा त्यो गुरुकुलको विकास गरिएको छ। र त्यो गुरुकुलका बटुकहरू प्राध्यापक डाक्टर माधव भट्टराई जो बडा गुरुजी हुनुभयो, त्यहाँबाट उहाँले बोर्ड फर्स्ट गर्नुभएको छ संस्कृत भाषामा। उहाँकी अर्धाङ्गिनी डाक्टर कान्ता भट्टराई प्राध्यापक जो चाहिँ नि मन्त्री पनि हुनुभयो, त्यहाँको शिष्य हुनुहुन्छ। डाक्टर प्राध्यापक कुलप्रसाद कोइराला संस्कृत विश्वविद्यालयको भिसी हुनुभयो। त्यसै गरी डाक्टर प्राध्यापक कार्तिकेय झा रजिस्ट्रार हुनुभयो। त्यसै गरी शम्भु कोइराला प्राध्यापक डाक्टर पूर्वाञ्चल विश्वविद्यालयको डिन हुनुभयो। त्यसै गरी शम्भु दाहाल पाठ्यक्रम विकास केन्द्रको डाइरेक्टर हुनुभयो। त्यसै गरी धेरैजना अनगिन्ती नेपाल सरकारको सेवामा संस्कृत विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत, धेरै क्षेत्रमा, साहित्यको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा पत्रकार डाक्टर भनौँ न कपिल काफ्ले हुन् कि अहिले पछिल्लो चरणमा 20वटा चलचित्र लेख्ने सामिप्यराज तिमल सिन्हा हुन् कि या माधव नेपालका पिता मङ्गलमान उपाध्याय हुन्, सबै त्यो गुरुकुलका शिष्य भएको हुनाले अहिले चाहिँ हामी त्यो एउटा अभियानमा सफल भएका छौँ। हामी त्यहाँ लक्ष्मी नारायणको नाममा लक्ष्मी सागर भन्ने छ, जो त्रेतायुगमा राम र सीताको यज्ञवेदी निर्माण गर्न लगिएको त्यो मृत खनी माटो खनिएको ठाउँ जो अपभ्रंश भएर मटियानी भएको छ, त्यस ठाउँमा हाम्रा बटुकहरूले चाहिँ बिहिबार बेलुका आरती गर्छन्। यसरी अहिले हामी सप्तमृत्तिका 7 प्रकारको माटो पाइने त्यो पवित्र भूमि, जसको चाहिँ नि अहिले भन्न नेपालमा त्यहाँको मन्दिर मठ लक्ष्मीनारायण मठको हुलाक टिकट प्रकाशनदेखि लिएर गुरुकुलको चाहिँ अवधारणा, नेपालको पहिलो गुरुकुल भन्ने शब्दलाई हामीले मूर्त रूप दिने काम गरेका छौँ। र यहाँहरूले त्यो गुरुकुल अवलोकन भ्रमणको लागि यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दै मैले अहिले भने मलाई समयले च्यापेको छ, ठिक 12 बजीदेखि कार्यक्रम त्यहाँ हुने भएको हुनाले त्यो ठाउँमा जानुपर्ने भएको हुँदा म यहाँहरूसँग बस्न सकिनँ। फेरि पनि म आउँछु। म एउटा गुरुकुलको गोठालोको नातोबाट या समग्र मटियानीवासीको तर्फबाट यहाँहरूप्रति पुनः नमन गर्दै जयतु संस्कृतम भन्दै बिदा हुन चाहन्छु। जयतु संस्कृतम।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय ईश्वरी पौडेल सर र ओम संस्कृति संरक्षण नेपाल र सुख शान्ति मिडियाको एउटा टिम, एउटा बस हुन्छ अथवा दुईटा बस हुन्छ। हामी पहिलो गुरुकुलमा हामी जानेछौँ, हाम्रो कुरा भइरहेको छ र हामी वाद्ययन्त्रसहित जानेछौँ। सके एक रात हामी त्यहाँ भजन कीर्तनहरू रेकर्ड गर्नेछौँ, नभए पनि 2-4 घन्टा रेकर्ड गर्नेछौँ र त्यो ठाउँ घुम्नेछौँ। त्यहाँ केही धार्मिक पुस्तकहरूको पनि हामीले अभियान सुरु गरेका छौँ। केही धार्मिक पुस्तकहरू पनि हामी त्यहाँ लैजानेछौँ। हामीले यो बाचा गऱ्यौँ। अहिले छोटो समय थियो। अब दुईटा सम्मान उहाँले गरिसकेपछि उहाँलाई हामी सबैजनाले बिदा गर्नेछौँ। अब दुईटा मात्रै सम्मान उहाँले प्रदान गरिसकेपछि हामीले उहाँको आज सम्मान कार्यक्रम छ, त्यो कार्यक्रममा हामी उहाँलाई बिदा दिनेछौँ। र म पहिलो सम्मान वाचन गर्दैछु। सुख शान्ति मिडिया काठमाडौँ नेपाल, युग मानव डाक्टर ध्रुवप्रसाद गजुरेलज्यू मान्यवर, डाक्टर घनश्याम परिश्रमीको मार्गनिर्देशनमा नेपाली साहित्य र सामाजिक कार्यमा अति सक्रिय, धरहरा पुनर्निर्माण अभियानका अभियन्ता, सन्देश विधाका परिकल्पनाकार, धरहरा सम्बद्ध तथा गजलमा लोकप्रिय घनुवरका प्रवर्धक, तपाईलाई असल शिष्यको उपाधिसहित यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। यहाँको निरन्तर साहित्य साधना, सुस्वास्थ्य र दीर्घजीवनको कामना गर्छौँ।
डाक्टर घनश्याम नेउपाने परिश्रमी कुलपति, बर्दघाट प्रज्ञा प्रतिष्ठान, दामोदर ढकाल दीपक, महाप्रबन्धक, सुख शान्ति मिडिया, प्रधान मिति 2082 साल माघ 16 गते शहीद दिवस। धेरै धन्यवाद छ। अब घनश्याम गुरुले दोसल्ला ओढाइदिनु होला। यसै गरी माला पनि हाम्रो आदरणीय प्रमुख अतिथिज्यूले लगाइदिनु होला। दोसल्ला ओढाइ
अलि स्पेस छोडिदिउँ अलिकति यसो।
ल एकचोटि जोरदार ताली बजाउनुहोस्। अलिकति टिका चाहिँ मैले लगाइदिएँ खै त सर, हाम्रो डाक्टर सर। ल एकचोटि जोरदार ताली बजाउनु। सबैजना यसरी असल शिष्य बनेर नेपाली साहित्य सङ्गीत सबै क्षेत्रमा चाहिँ दिन दुगुना रात चार गुणा चाहिँ कर्म गर्न सकियोस्। धेरै धन्यवाद छ, शुभकामना छ। सम्मान पत्र वाचन गर्न गइरहेको छु। सुख शान्ति मिडिया, काठमाडौँ, नेपाल। गजल विद्वत शिरोमणि डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यू, मान्यवर, वर्तमानमा अति सक्रिय गजल साधक, धरहरा पुनर्निर्माण अभियानका अभियन्ता, सन्देश लघुकाव्य विधाका परिकल्पनाकार, धरहरा सम्मत तथा गजलमा घनुबहरका प्रवर्तक युग मानक डाक्टर ध्रुवप्रसाद गजुरेल लगायत साहित्यका हजारौं शिष्यहरूलाई विशेष गरी गजल लेखनमा उचित मार्गदर्शन प्रदान गरी नेपाली साहित्य क्षेत्रमा यहाँले गुरु शिष्य परम्पराको प्राचीन सिद्धान्तलाई जीवन्त राख्नुभएकोमा असल गुरुको उपाधिसहित सम्मान गरिएको छ। यहाँको निरन्तर साहित्य साधना, सुस्वास्थ्य र दीर्घ जीवनको कामना गरिन्छ। दामोदर ढकाल दीपक, महाप्रबन्धक, सुख शान्ति मिडिया। आदरणीय गुरु, मेरो पनि गुरु हो। कम्प्युटरका किबोर्डहरूमा उहाँले मलाई सिकाउनु भएको ज्ञान अझ पनि छ। हरेक कुरामा साहित्य, प्राविधिक पाटोका पनि गुरु हुनुहुन्छ। गुरुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। यसै गरी कार्यक्रमका सभापति आदरणीय विष्णु गुरुङ सरबाट आजका प्रमुख अतिथिज्यूलाई दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम छ। सबैजनाले एकचोटि जोरदार ताली। हामी सबैजना मटिहानी जान्छौँ होइन त? सबैजना जानुपर्छ। सबैजना मटिहानी जानेछौँ र मटिहानीमा गएर भजन कीर्तन गरेर त्यो पहिलो गुरुकुलमा अध्ययन गर्नेछौँ। धेरै धन्यवाद छ।
लु, पहिलो चरणको कार्यक्रम सिद्धियो।
घनश्याम सर, खै अलिकति हजुरलाई त मैले सर लु हामी प्रमुख अतिथिज्यूलाई विदाई गर्दैछौँ। सबैजनाले ताली बजाएर उहाँलाई विदा गरिदिनुको निम्ति हार्दिक अनुरोध छ। उहाँको आज सम्मान।